म थाइल्यान्ड जाँदैछु, लगाइदिनु त।
तपाईँले कृपया गरेर लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि धेरै efficient way of getting subscribers हो। धन्यवाद।
Hello everyone, Sewa, it's me Numa Rai. Welcome or welcome back to my YouTube channel and another video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम ठिक छु। म चाहिँ एकदम हतार हतारमा बोलिरहेको छु क्या, किनभने म चाहिँ बाहिर निस्किन लागेको नि त। अनि म खाना खाएँ, अहिले चाहिँ 12 बजिसक्यो साथीहरू। भर्खर भिडियो स्टार्ट गरेको, खाना खाएँ, त्यसपछि एकैछिन रेस्ट गरेँ अनि बाहिर जाने काम छ क्या, त्यही भएर चाहिँ म हतार हतारमा भिडियो स्टार्ट गरेँ। अनि दिदीले मलाई कुरिरहनु भएको छ, अनि त्यही भएर चाहिँ म एकदम हतार छु। जहिले पनि म भने भिडियो प्रत्येक भिडियो भनेर आउँछु नि त, दिदीले मलाई चाहिँ एकदम हतार लाउनुहुन्छ, अनि भरे चाहिँ मैले दिदीलाई कुर्नुपर्ने हुन्छ क्या साथीहरू। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्। अनि जो जसले मेरो च्यानललाई माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद साथीहरू। मेरो 91 सब्सक्राइबर पुगिसकेको छ, चाँडै 100 सब्सक्राइबर पुऱ्याइदिनु होला। Thank you so much everyone. जो जसले सब्सक्राइब गर्नुभएको छैन अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् साथीहरू। म चाहिँ एकदम हतारमा छु कि, अनि म चाहिँ भिडियो स्टार्ट गरेको थिएन नि त, अनि भिडियो स्टार्ट गरिहालेँ। Let's हेर्दै गर्नु होला आजको मेरो दिन कसरी कट्छ, आज म के के गर्छु त्यो चाहिँ हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ अन्तिमसम्म साथीहरू। ल अब म निस्किन्छु ल। ल अब चाहिँ हामी बाहिर निस्क्यौँ। कति हिँडेको नै भन्नु त, आम्मामा नमान्नु भएको थियो अरे, नमान्नु भएको। अनि बाहिर जाने काम छ क्या परतिर, निस्किँदैछु। के खुवाउँछु त्यो पनि लाने? मलाई लौरो किनिदिनु न, ट्रेक जान लाग्छु। वा कस्तो राम्रो गिलास छ। हेर्नु त, अस्ति हामीले महँगो ल्यायौँ कि सस्तो?
139 महँगो, 190 कति भयो।
त्यस्तो हो। के खोज्नु भएको हो दिदीको पछि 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 गएर। कस्तो मिठो गीत बजाइदिनु भयो यहाँ। एक्स्ट्रा टु कलर मात्र लानु न, व्हाइट र ब्लू।
यस्तो त नलाने, ऊ चाहिँ लानु पर्ला भन्ने
के छ?
यस्तो नलाने।
डिस्कस भइरहेछ के के लाने के के न।
चारवटा पाँचवटा कलर।
मलाई चाहिँ आइडिया छैन है यो टपिक्समा चाहिँ। यो कलरफुलै हो त बलुन, यो लगिदिनु न।
टरिसक्यो यो लाने बेला।
हो, यस्तोमा चाहिँ लानु न मलाई चाहिँ भने।
यो लेखेको मन परेन। त्यो सानोवाला ह्याप्पी बर्थडे, त्यो अल्फाबेटवाला हुन्छ नि, त्यस्तो चाहिँ मन परेन।
बर्थडे गर्लको, बर्थडे बोयको दिदी उहाँ, बर्थडे बोयको। ल है साथीहरू, के के किनिदिउँ तपाईँहरूलाई भन्नु त। तपाईँहरूको बर्थडे आउँदैछ कि छैन? कसको बर्थडे आउँदैछ भन्नु त, म यहाँबाट तपाईँहरूलाई सामान पठाइदिन्छु। मलाई त यो पो मन पर्यो, किनिदिनु न। त्यसो 1 2 बलुन त यस्तो सानै क्या, धेरै बनाउने क्या। यो बलुन मन परेको, तर हामीले चुज गऱ्यौँ यो।
यो त धेरै ठुलो। केटी भएको।
भयो क्या, ल यसै चुज गर्नु न। गोल्डन र व्हाइटमा लानु कि ब्लू र व्हाइटमा लानु? म चाहिँ यही चुज गरेँ कि साथीहरू। मलाई चाहिँ केही आइडिया छैन कि, गीत बजिरहेछ कपिराइट। मलाई केही आइडिया छैन, म त यतिकै हिँड्ने मात्रै हो। ल साथीहरू, हामीले चाहिँ सामान किनिसक्यौँ। She is my sister. Look at this. Hello दिदी, how are you? मान्नुहुन्न अरे। म चाहिँ जुस खान लागेँ साथीहरू। मलाई चाहिँ उखुको जुसमा चाहिँ पासो थाप्नु भयो भने ट्याप्पै पर्छ क्या। अनि उखु जुसै खानुहुन्न अरे फेरि, सुगर फ्री। त्यसमा सुगर हुन्छ उखुमा? हजुर,
म बोल्दिनँ, म बोल्दिनँ, केही बोल्दिनँ म।
केही बोल्दिनँ, केही बोल्दिनँ। अनि मलाई चाहिँ जुस चाहिँ एकदमै मनपर्छ क्या साथीहरू। अनि म चाहिँ अब जुस खान लाग्छु ल, जुस खान लागेको छु ल। कस्तो गर्मी छ हौ, लाटो गर्मीले लाटो बनाइसक्यो। आज दिदी किन रिसाउनु भएको भने नि उहाँको मात्र भिडियो बनाएर क्या, उहाँ धेरै निस्किनु भयो अरे, त्यही भएर। यस्तो पनि के हुनु, यस्तो पनि हुँदो रहेछ कहिले कहिले। रिसाउनु भयो कि ल हाई गर्नुभएको, यो चाहिँ हाल्नै पर्छ है। उखुको जुस, गन्नाका जुस, गन्ने कि गन्ना अरे दिदी? अस्ति धरानमा हाम्रो डिस्कस गरेको थियो नि, भन्नु न के को जुस अरे? सासै फेर्नुहुन्न त हो, अटेरी केटी। म चाहिँ खाएँ ल साथीहरू, हजुरहरू पनि खानुहोस् है त। ल खाऊ साथीहरू, मन पर्दैन तपाईँलाई?
राम्रो
बियर भए त खानुहुन्थ्यो होला।
खान्छु गर्मी लागेको बेला।
फेरि भन्नु त अघि जस्तो
2 बज्नु लागिसक्यो, छिटो गर्न, तेरो मोबाइल मात्रै नदिए। उताको कुमकोचामा त ताम पर्ने होला।
ल साथीहरूले सक्यो होला, हामी चाहिँ सक्दैनौँ, सक्यो।
सुको बिना हिँडिरहेको छौँ न।
ल अब चाहिँ निस्किउँ कि साथीहरू। हामीलाई चाहिँ यस्तो पानीपुरी खान मन लाचार छ।
नसुक्ने हो क्या अब हामी।
अनि कि साथीहरू, हामीलाई यस्तो पानीपुरी खान मन लागेको, अनि पानीपुरी खान गएको, यहीँ रहेछ त एटिएम।
पैसा काट्छ हौ गाइज।
अनि
यो नि के टोइलेट बनाउनु लागेको।
पकेटमा सुक्को छैन, अनि क्युआर चल्छ भनेको नाइ अरे। अब पानीपुरी खानु मन लाग्दै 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 हामी चाहिँ फर्किँदैछौँ है। यस्तो पनि हुन्छ क्या साथीहरू, डिजिटल जमानाले पनि घाटै खुवाउँछ।
कस्तो घाम हौ, कस्तो घाम। ल साथीहरू, अब म चाहिँ बर्थडे खान हिँडेँ। आज चाहिँ बर्थडे पार्टीको निम्तो छ। कस्तो घाम लाग्यो। अनि म चाहिँ अब निस्किँदैछु है बर्थडे खान। अनि दिदीलाई पर्खनु पर्ने छ। यहाँ घाम छ, म यहीँ गफ गरेर जान्छु ल। अनि बर्थडे खान चाहिँ म जाँदैछु, हेर्दै गर्नु होला मेरो भिडियो। ल बिल्ला हानिरहनु भएको छ, किनभने दिदी आज चाँडो आउनु भएको नि त। यहाँ मलाई कुर्नु भयो धेर चाहिँ होइन, 3 सेकेन्ड चाहिँ कुर्नु भयो कि
3 सेकेन्ड होइन, 2-3 मिनट।
मिनट चाहिँ होइन है, मैले परदेखि देखिसकेको थिएँ। अनि मेरो तारिफ गर्दै हुनुहुन्छ, किन भन्दा त म ढिलो भएर हो त।
होइन होइन, खोइ फोटो खिचिदिन्छु, कस्तो राम्रो पो त।
वा फोन यस्तो लाटो घाम लागिरहेछ क्या, म त छाता ओढेर हिँडिरहेको छु।
म मात्रै खोजिरहेछु, उसले मेरो दिनमा कतिवटा ड्रेस फेरिसक्यो।
आम्मामा, दिदीले मलाई डायलग दिनुभएको, किनभने अघि म भाटभटेनी जाँदा चाहिँ हाफ प्यान्ट लगाएर गएको थिएँ नि त। अनि अहिले चाहिँ म यहाँ प्यान्ट लगाएर हिँडेको कि कतिवटा ड्रेस चेन्ज गरेको र त्यस्तो पनि भन्ने हो र आफ्नो बहिनीलाई होइन साथीहरू। अनि त्यही हो, अब जाँदैछौँ। अब हामी एकैचोटि गाडीमा चढ्छौँ, अनि त्यसपछि भेटौँ ल है साथीहरू। ल हामी चाहिँ बल्ल बस भेट्यौँ कि साथीहरू, अनि अब चाहिँ जान लाग्छौँ ल।
कहिले बस भरेर
अब दिदी रिसाउनुहुन्छ क्या फेरि, दिदीलाई भिडियोमा देखायो भनेर नरिसाउनु। कस्तो गर्मी छ, टेन्सन पनि पर्नु भएको हो दिदीको तनाव के हो यहाँ भनिदिनुहोस् त प्लिज,
भनिदिनु।
प्लिज भन्दैछु न।
ड्राइभरै कहाँ पर।
कस्तो गर्मी छ। अब चाहिँ हामी जान्छौँ।
3 बजी पो, हामी 5 बजी चाहिँ पुग्छौँ होला हौ घर।
अब एकैचोटि भेटौँ ल साथीहरू माथि पुगेर। हामी चाहिँ आइसक्यौँ लुबु। मलाई गाउँको भाइब्स आउँछ क्या साथीहरू, हेर्नु न कस्तो दामी छ नि। अनि हामी चाहिँ यहाँ के हो लाफिङ खान आएको छौँ कि। हामी चाहिँ आइसक्यौँ कि साथीहरू, अनि अब लाफिङ चाहिँ खानै पर्ने हुन्छ। अनि दिदीले कहिले यहाँ टेस्ट गर्नुभएको छ, अनि लाफिङ खान्छौँ अनि मात्रै जान्छौँ हामी हाम्रो मोमाको घरमा। यस्तो ढिलो भएको हेर्नु न, गाडी 1 घन्टै भयो हौ।
खोइ मान्छे आउँदैन त यार।
कस्तो चाहिँ झ्याउ लाग्ने,
हेलो गाइज,
कस्तो झ्याउ लाग्छ। अर्डर गर्नु न, एउटा सुक्खा एउटा झोल खाउँ न,
चाउचाउकै
होइन जेको भए पनि हुन्छ।
चिप्सको सुक्खा खाउँ, चाउचाउको झोल खाउँ न। कि तिमी चाउचाउै मन पराउने?
ल ल
के भन्न छिटो,
ल, जे भए पनि,
जे जे भए पनि भन्दै।
जे भए पनि। कस्तो हल्ला हल्ला चलेछ।
अहिले यति गरिदिनु होइन, चाहिँदैन।
लाफिङ कुरिरहेछौँ कि साथीहरू, अनि कस्तो खानु मन परेको छ। कति भयो मैले लाफिङ नखाएको क्या, अनि कस्तो त्यसो हुन्छ कि। साथीहरू हाम्रो चाहिँ अर्डर आयो, एउटा चाहिँ लाफिङ हो कि, लाफिङ अनि खानुपर्ने हुन्छ लाफिङ चाहिँ होइन। फर्स्ट अर्डर हामी लाफिङ खान्छौँ, अनि किमा नुडल्स खान्छौँ, त्यति हो। धेरै भयो क्या नखाएको साथीहरू, कस्तो खानु मन परेको, मन लागिसक्यो क्या। अझ मैले कपाल बाँधेको होइन, कस्तो देखेको छ। म चाहिँ चाउचाउ चाउचाउ मनपर्छ, होइन ट्राई हान्छु कस्तो
राम्रो ठिक छ त्यो। मन परेन।
ठिक छ। अलिक टेस्ट। लाफिङ त म यति धेरै खान्छु क्या साथीहरू, लाफिङ साँच्चै भनेको म त कसरी खानु हुन्न। लाफिङ र किमा नुडल्स खाने त्यो त भन्नै पर्दैन कि हामी दुईजनालाई त खानुमा त। अनि यो पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस् न, यस्तो हेर्दा चाहिँ मलाई चाहिँ गाउँको याद आइहाल्छ क्या, साँच्चै भनेको यस्तो गाउँको याद आउँछ क्या यो पहाडहरू हेर्दा। पहाड त भन्दैनौँ हामी त डाँडा काँडा भन्छौँ, डाँडा काँडा हेर्दा चाहिँ त्यही हो साथीहरू। अब गयौँ ल, हामी मोमाको घर जान्छौँ।
अनि मोमाको घर जाँदैछौँ, अब सिधै उता गएर हामी भेट्नेछौँ है। ल साथीहरू, ल ल। हेलो साथीहरू, हामी चाहिँ मोमाको घर आइसक्यौँ। अनि दिदी र म चाहिँ यहाँ डिस्कस गरिरहेछ क्या। दिदी चाहिँ उयो हेर्ने अरे क्या, एकछिन एकचोटि रेस्लिङ हेरौँ न। म चाहिँ रेस्लिङ मनपर्छ कि साथीहरू, दिदीले चाहिँ खै
रेस्लिङ कहाँबाट आउँछ? म त कहिले टिभी देख्न नपाएको जस्तै भयो त।
सलमान खानको खै के अरे, मलाई चाहिँ फेरि सुन्न मन पर्दैन। मलाई चाहिँ, म त हिन्दी भाषा त बुझ्दिनँ पनि क्या साथीहरू। मैले पहिलेको मेरो भिडियोमा पनि भनेको छु नि त, म इन्डिया जाँदाको मेरो केस के भएको थियो भाषा नजानेर, त्यो पनि मैले हजुरहरूलाई भनेको थिएँ। अनि म चाहिँ बुझ्दिनँ पनि, हिन्दी मुभीहरू पनि हेर्दिनँ, हिन्दी सङहरू पनि सुन्दिनँ। अनि
हेलो, ढोका खुल्लै थियो दिदी? ए निनी,
मेरो निनी। ए को नि,
ए तँ निनी कि दिदी निनी हो?
म त केही बुझ्दिनँ कि साथीहरू। हाम्रो चाहिँ मम्मीपट्टिको चाहिँ साइनोहरू चाहिँ कति ठुलो ठुलो छ नि त, आफूभन्दा सिनियरहरूलाई पनि छोरा अनि के भन्छ भदै त्यस्तो भन्नु छ नि त।
भदै।
अनि त्यही भएर म भाषा के अरे आफ्नो साइनै बिर्सिन्छु क्या। अनि दिदीलाई सोधिरहेको छु। दिदीको पनि सेम केस हो, दिदीको चाहिँ मम्मीपट्टिको न बाबापट्टिको, दिदीको चाहिँ दुईपट्टिको ठुलो साइनो छ, मेरो चाहिँ मम्मीपट्टिको चाहिँ। दिदी त को को दिदी कसैको छ म
ऊ केक लिन गएको छ।
त्यही साथीहरू। अनि हामी चाहिँ आया कस्तो हात दुख्यो आइसकेको छौँ।
अँ, दुईजना।
म चाहिँ आज चाहिँ मेरो काकाको बर्थडे खान आएको।
तिम्रो के अरे डेकोरेसन के अरे ट्यालेन्ट देखाउन।
अनि साथीहरू म चाहिँ आज चाहिँ मेरो काकाको बर्थडे आएको क्या, साइनोमा मात्रै मेरो काका हो क्या। तर म भर्खर कति वर्ष पुग्नु भयो अरे,
13।
13 वर्ष पुग्नु भएको छ। अनि उहाँको चाहिँ आज म बर्थडे आएको यहाँ,
सेम हाम्रै जस्तो।
ए बर्थडे आएको छु। अनि दिदी र मैले चाहिँ डेकोरेसन गरेको होइन, नगर्ने भन्नुभएको थियो दिदीले, नगर्ने भन्नुभएको ममाले चाहिँ मतलब केक मात्रै काट्ने भन्नुभएको छ। अनि दिदी र म चाहिँ बेलुनहरू चाहिँ लिएर आएको थियौँ। अनि डेकोरेसन गरेको के मिलेन मिलेन। दिदीको डेकोरेसन म देखाउँछु हजुरहरूलाई ल। कस्तो राम्ररी देखेको छु नि साथीहरू। हामीले के के गऱ्यौँ ल हेर्नु ल। हामी चाहिँ बेलुन पुगेको सासले नभ्याएर क्या फेरि यहाँ। अब कस्तो सिरियस फेस हो, यता हेर्नु त खै, कस्तो माया लाग्दो हौ फेस चाहिँ। सानो मासै सकिसक्यौँ। मैले 20वटा जति बनाइसकेँ, दिदीले एउटा पनि भएको छैन। यसको पीडा बुझ्नु नै भएको छैन क्या दिदीले।
मैले थाहा छ, अरू बेला जहिले मै हो।
म चाहिँ डेकोरेसन मास्टर है। के भन्न चाहनुहुन्छ?
भएन।
Wait a second, okay? You want to know
ल भतिजिनीको भ्लगमा काकाले केही भन्नु पर्यो।
what the hell, what
काका
you been for you? What channel do you want? सब पाइल भइसक्यो होइन।
बर्थडे बोय मेरो काका। बलुन चाहिँ हामीले बनायौँ।
बलुनको bridge, balloon bridge,
all set for birthday.
Balloon bridge. Hello guys, आजको लागि हामीहरू बलुन ब्रिजको माथिमा जम्प गर्न हालेर।
ल जम्प गरिदिनु।
हेलो गाइस, आजको भ्लगमा म तपाईँलाई भन्नु गइरहेको छु।
ल बोल न, मोबाइल समातेर क्या यसरी गरेर
सबैलाई निकाल्नु है
आया
राम्रोसँग भ्लग है, राम्रोसँग भ्लग।
साथीहरू,
सो
सबै अरू देखाउनु न अङ्कल काका। कोही त बोलेको
सो आज यसपालिको भ्लगमा हामीहरू यतामा देखाइरहेको छौँ एउटा टिभी। टिभी भनेको टिभी हो र चाहिँ यो टिभी भनेको एउटा टिभी हो। अनि तपाईँले कृपया गरेर लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यो टिकटकको सबसे धेरै efficient way of getting subscribers हो। धन्यवाद।
अलिक धेरै बनाउनु
ए होइन होइन, 2 मिनट 2 मिनट 2 मिनट। क्यामेरा कहाँ थियो? ए यता रहेछ।
त्यो बेलुनभित्र गएको
हो,
हामीले देखाउनु त काका।
ब्याक कसरी गर्ने?
क्यामेरा फ्लिप गर न।
क्यामेरा फ्लिप भइरहेछ त, तर के हो?
कान्छा त्यो ढोका खोल न, हावा आओस् न।
होइन, यो बलुनहरूले एस्केप गर्छ। हेर्नु, यिनीहरू क्रिमिनल बलुनहरू एस्केप पनि गरिसकेन हामीहरूको यहाँदेखि। अब दुईवटा क्रिमिनल बलुन।
यस्तो थियो क्या त्यो के अरे टिका जस्तो हो फेरि।
गाइजहरू, यो पनि एउटा बलुन भागिरहेको थियो भर्खरै। अब गाइज, अझ एउटा भागिरहेको छ। सामारी।
ए, टिका जस्तै।
साइमा दादाले। हजुर, एकजनाको मर्डर भएर छ, यतामा एउटा बलुनको मर्डर भएछ। धन्यवाद।
तपाईँले फोन गर्नुभएको थियो नि दिदीले त्यति बेला।
सेम सेम।
सेम सम्झेर भाइ छिटो आउनु न यहाँ गफ गरौँ।
काटीकुटी।
काटीकुटी।
कौवाको मासु। भुटी होला।
गफ गर्नु त मिठो मिठो। आज चाहिँ देवालाई मैले भ्लगमा ल्याएको छु कि साथीहरू।
म आएको नि फेरि।
आज देवा आउनु भएको छ।
आज त हाम्रो मम्मीलाई पनि भ्लगमा आउनु जोस चलेको छ। साइमन जस्तो के भन्न चाहनुहुन्छ?
कति सम्झना आउँछ, सम्झना दिवस। म छुचु नभन्नु न, दिदी धरानमा रिसाउनु भएको सम्झिन्छु।
बस पार्कमा।
सेतो सर्टसँग, सेतो सर्ट।
म टाउको दुखेको बेला।
भरे चाहिँ दिदीलाई चाहिँ टोइलेट लागेको क्या, अरू चाहिँ केही।
कसले लिनु बोलाउने भन्दै थियो नि। लिन बोलाएको, बोलाउँ कि भनेको नि फेरि
बोलाएँ कि हेरेँ नि।
फोन चाहिँ गरी हेरेँ नि।
ए अँ, फेरि भरे चाहिँ यहाँ ऊ भेटेको होइन त, को को भेट्यौँ?
को भेट्नु? त्यो अर्को दुईटा मान्छे चढेको टेम्पो चढ।
कान्छा आज मेरो भ्लगमा आउन सबै आइसकेको क्या, कोही पनि बाँकी छैन मेरो भ्लगमा आउन। अब कान्छै मात्र बाँकी हो क्या, साँच्ची भनेको।
आइजान।
फुपा मामाहरू सबै आइसक्नु भयो, अब कान्छै बाँकी हो। हानिदिउँ न त अन्तिममा कान्छाको आज। म चाहिँ बर्थडे पार्टीमा चाहिँ खासै बर्थडे पार्टी चाहिँ गर्दिनँ पनि, आफ्नो पनि अनि अरूकोमा पनि खासै म जाँदिनँ पनि क्या।
ढङ्गले आउँदिनँ।
के के यस्तै हो ल साथीहरू। अब हाम्रो चाहिँ मेरो भिडियो चाहिँ आज यही हुन्छ होला। अनि बसेर छौँ हामी चाहिँ। अब कति बेला हाम्रो बर्थडे बोय काका चाहिँ जानुभएको छ बाहिर फेरि, अनि उहाँ आउनुहुन्छ होला। त्यसपछि चाहिँ के के गर्छौँ हेर्दै गर्नुहोस् ल। म भिडियो क्याप्चर त गर्दिनँ होला, लाज लाग्छ क्या मलाई। अनि दिदीले भिडियो बनाउनु भयो भने बनाउनु भयो, त्यही पोस्ट गरिदिन्छु, नत्र भने म चाहिँ आँट आउँदैन कि साथीहरू। मैले भने त मेरो कन्फिडेन्टै छैन पब्लिकको अगाडि या अरूकोमा गएर यसरी भिडियोहरू बनाउन। अब दिदीले बनाउनु भयो भने चाहिँ, उहाँले बनाइहाल्नु भयो भने चाहिँ म पोस्ट गर्छु है ल साथीहरू। आम्मामा, नखरा हेरौँ न नखरा, अब्बुई रिसाउँदा नि आफ्नै।
खेल्छिस्?
वा, कस्तो मिठो गीत गाएँ है। ल अब एकछिन टिकटक खिच्नुपर्ने हुन्छ क्या होइन। अब टिकटक हेर्ने हो एकछिन, के गर्ने टाइम पासमा त त्यही टिकटक हो हिजो आज जति गरे पनि त्यही अब के अरे वर्ल्ड कपको मात्रै आउँछ क्या साथीहरू। हजुरहरू को कसको सपोर्टर भन्नु? दिदी चाहिँ ब्राजिलको है। अनि वर्ल्ड कपको म चाहिँ के, मलाई चाहिँ यसकै हो म भनेर चाहिँ छैन त्यस्तो, के भन्छ नि, एकदमै डाई हार्ट फ्यानै चाहिँ छैन कि। मैले लाइफमा एकचोटि मात्रै वर्ल्ड कप हेरेको, त्यो अर्जेन्टिना सेकेन्ड भएको थियो, ब्राजिल फर्स्ट भएको थियो। कति वर्ष अगाडि, मलाई थाहा छैन त्यसको कति सालको पनि, त्यो सर्च गरेर हेर्नुपर्छ होइन, कति सालमा त्यसरी जर्मनी फर्स्ट भएको थियो अनि अर्जेन्टिना सेकेन्ड भएको। अनि त्यो बेला चाहिँ मैले फर्स्ट टाइम हेरेको। अनि मलाई चाहिँ कसरी अर्जेन्टिना मन परेको भन्दा चाहिँ अर्जेन्टिनाको चाहिँ जर्सी मन परेको क्या मलाई। अनि त्यति बेला क्रोएसिया न चिल्लीको पनि कस्तो राम्रो ड्रेस थियो क्या, रेड र व्हाइटमा मिक्स थियो, यस्तो दामी थियो। तर मलाई चाहिँ एकदम मन परेको चाहिँ त्यही मेसीको क्या, मेसीको टिमको, मेसीको भन्दा मेसीको टिमको, मेसीको पनि त्यो बार्सिलोना, ए अर्जेन्टिनाको पनि त्यो अर्कोवाला छ नि, ब्लू र रेडवाला, त्यो चाहिँ नै कि स्काई ब्लू र व्हाइटवाला छ नि, त्यो चाहिँ मलाई एकदम मनपर्छ। त्यसपछि चाहिँ म अर्जेन्टिनाको फ्यान भएको। त्यो टिममा को को खेलाडी?
जर्सी हेरेर मन पराउने चाहिँ लाज पनि हुँदैन।
हजुर।
जर्सी लुगा हेरेर
ल तपाईँले नेमारको बारेमा भन्नु त, नेमारको बारेमा भन्नु ल।
के भन्नु?
त्यो टिमको खेलाडीको नाम मात्रै भन्नु।
नेमार, क्यासेमिरो, भिनी जेआर।
त्यति तिनजना मात्रै खेल्छ?
होइन, मलाई क्यामेराको अगाडि मात्रै नआएको।
हो। अनि साथीहरू, म चाहिँ त्यसपछि चाहिँ म अर्जेन्टिनाको फ्यान भएको, अर्जेन्टिना भन्दा मेसीको हो। अनि मलाई चाहिँ त्यस्तो केही पनि थाहा छैन। अनि फुटबल हेर्न चाहिँ आउँछ है फेरि मलाई। मलाई क्रिकेट आउँदैन, फुटबल चाहिँ मलाई हेर्न आउँछ। अनि म पहिला पो खेलेको थिएँ क्या सानोमा, कतिमा 8 7 8मा पढ्दा दुईचोटि त गेम खेलेको पनि मलाई आउँछ। त्यस्तो खतरा खेलाडी होइन कि, मतलब त्यसको रुल्सहरू अनि कसरी गोल, कतिजना प्लेयर तिनीहरू चाहिँ आउँछ कि, तर म त्यस्तो डाई हार्ड फ्यानहरू जस्तो चाहिँ होइन। त्यही हो साथीहरू। अनि यो कुरा कहाँदेखि आयो भन्दा मैले टिकटकको कुरा जोड्दै जोड्दै त्यहाँनिर होइन, टिकटकमा आजभोलि वर्ल्ड कपको मात्रै आउँछ। अनि हाम्रो चाहिँ के छौँ भने दिदी चाहिँ के अरे ब्राजिल, म अर्जेन्टिना, अनि हाम्रो कान्छा चाहिँ फेरि पोर्चुगल क्या, त्यसरी छौँ। ल साथीहरू, अब यस्तै छ, अब भेट्दै गरौँ ल।
एउटा एउटा बस्नु न, बनाइदिएन भ्लग।
अब भिडियो बनाइदिउँ।
केक उड्यो भने के अर्कोमा
भ्लग बना न केटाकेटी।
आम्मा,
अनि त्यो ट्रफी
त्यो फोटो खिचिराख ल केकको।
गरिदियो ल, हामी दुईजना गरिदियो ल।
ज्ञान।
खै आएको मान्छे
सबैले त हेर्नु त, लजाउनु हुँदो रहेछ नि।
बनाऊ न नाति कि के अरे बर्थडे पार्टी।
सबैजना ज्ञानी हुनुभयो त हौ।
बस्नु तपाईँ चाहिँ के छ बित्दो फेरि।
त्यसमा चाहिँ यसो
लु सबैजनाले भन्नु त, साथीलाई बर्थडे विस गर्नु।
Happy birthday, Simon. Happy birthday, Simon. Happy birthday, Simon. Happy birthday, Simon.
खोइ उहाँले चाहिँ भन्नुभएको साइमनलाई बर्थडे विस नगर्ने?
Birthday, Simon. Happy birthday. म चाहिँ यहाँ टाँसिनु भने ल म यहाँ बसेँ।
अलिकति उयो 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 होइन होइन, उयो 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 पागल।
ए तल बस न साइमन चाहिँ
यहाँ म
उयो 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 फोटोमा आउनुपर्छ। उयो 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 केटाहरू।
हल्लै नबोल भनेको।
उनको उङ्गाइमा लागेको रहेछ।
लाज लाग्यो।
लजाउने मान्छेको भिडियो बनाउनुपर्छ क्या, लजाउने मान्छेको भिडियो बनाउनुपर्छ होइन। दिदीले ह्याप्पी बर्थडे भन्नु।
Happy birthday to you.
भाइ चाहिँ खोइ त?
To you, Simon.
साइमनलाई समाउनु न।
केटाकेटी केटाकेटी बस्नु। यता बस्नु न, नेपाली न।
नानीको नाम भन्नु त ल।
स्वस्तिका।
संस्कृति। अनि किन लजाउनु भएको त? हजुरको साथी हो साइमन होइन?
के हो, दादा हो? दादाको साथी।
खोइ त्यो के अरे नाम?
संस्कृति।
संस्कृतिको दादा चाहिँ को हो? कुन हो संस्कृतिको दादा? उहाँ हो। आम्मामामा, ऊ बाबुको चाहिँ नाम के हो ल?
मोटे हो।
नाम भन्दै जानुहोस् त।
राजकुमार धामी।
अनि उहाँ बाबुको?
प्रतीक वाला।
अनि उहाँ अर्को
स्नोज घतानी।
उयो भाइको?
डेभिड सापकोटा।
डेभिड सापकोटा।
Birthday boy.
अब मेरो नाम हो, मेरो नाम हो बर्थडे 13।
लाज लाग्यो।
अनि उहाँ बाबुको के हो?
निबिर श्रेष्ठ।
आम्मामामा।
उता पनि हो। उता
तपाईँहरूको भिडियो म युट्युबमा हालिदिन्छु ल। नाइ हालिदिनु?
हाल्दिनु हाल्दिनु।
कसको न?
ल हाल्दिनु हाल्दिनु। 10 लाख भ्युज आउनुपर्छ।
कसको हालिदिनु ल, हात खडा गर्नुहोस् त।
सबैजनाले सब्सक्राइब गर्ने घर गएर।
ल 5000 मिलियन सब्सक्राइबर हाल्नु पर्यो है। 5 लाख सब्सक्राइबर हाल्नु पर्यो।
तपाईँहरूको चाहिँ हाल्नु कि नहाल्नु?
5 लाख।
नाम के हो नानीको?
5000 मिलियन सब्सक्राइबर आउनु पर्यो।
प्रतीक्षा धामी। आम्मामामामा। अनि दुईजनाको चाहिँ भिडियो युट्युबमा हाल्नु कि नहाल्नु? नहाल्नु किन?
लाज लाग्छ।
लाज लाग्छ हो?
पछि ठुलो भएपछि हेर्नुपर्छ नि त।
आम्मामा। यतिको जोसै हुनुपर्छ। यस्तो हुँदो रहेछ क्या बच्चामा बर्थडे मनाउँदा होइन।
यस्तो गर न,
अहिले स्टोरेज चाहिँ फुल हुन्छ होला हो।
यस्तो गर न, यस्तो गर। उसको ग्रिन रुबी वाला हो, ग्रिन रुबी। उसको ग्रिन रुबी, उसको सिल्भर, उसको पनि सिल्भर।
बर्थडे गर्लको दिदीको।
सबै उ हुन्छ कान।
पड्काउने फेरि एउटा तर नपड्काउने।
मेरो है यो।
सबै फोहोर हुन्छ।
पटाका राख्दिनँ यसमा, राख्ने भन्दा अगाडि यसकोमा दबाइदिन्छ। यसकोमा होइन।
यताबाट गर न, सर्जरी।
यो दबाउने हो। मुख त पिङ पिङ भइरहेको छ।
यो
यता हेर न कान्छी।
प्लास्टर चाहिँ लगाइदिनु न बरु।
त्यो त झुर्र जान्छ त, यो त प्लास्टिक।
त्यसले त सोफा जल्छ नि त फेरि। सामान उत्रो उत्रै राखेको।
तिम्रो साथी साइमन हो भनेको होइन, दादाको भन्ने।
मया हो नि उसको नाम त।
उसको भाइ पछि होला।
ए धेरै कति चकचक गरेको नि।
अब त ज्ञानी भएर बस्नुहोस् है सबैजना। ल टोपी लाउनुहोस् त। ल।
नामै केटाकेटी होला नि।
ल सबैजना ला चुटिसकेछ अब त्यतिकै लगाउनु, त्यतिकै लाउने।
त्यतिकै लाउने।
त्यतिकै लाउने हो।
लजाउने मान्छेहरू मेकअप गरेर आएको अरे।
कसले भनेको?
उसको दादाले भने।
बहिनी मेकअप गरेर आएको। बहिनी दादा भन्दा त बहिनी ठुलो जस्तो देख्छु त नि।
हो हो।
भाइ चाहिँ आफ्नै होइन, आफ्नै होइन मेरो बहिनी।
तिम्रो आफ्नै कसको बहिनी त?
आफ्नो बाटो।
भाइ छ बहिनी होइन।
भाइको स्वर त कडा रहेछ।
ओ यार, यिनीहरू त के हो मास्टर माइन्ड। ए दिदी, तपाईँको अगाडि भने यिनीहरूले मास्टर माइन्ड प्लान बनाइरहेको छन् कि भने मेरो मुख यता डुबाइदिन्छ
त्यस्तो गर्ने होइन, खाने के
गीत बजाइदिनु न काका।
तिमीहरूले। यिनीहरूले हाल्यो भने यिनीहरूले हाल्यो भने
त्यस्तो गर्नु हुँदैन है।
मेरो बाबाको त्यो साथीलाई त मेरो बाबाको साथीले केक नै उठाएर मुखमा हालिदिएको थियो।
अब अर्को वाला किन्नु भयो नि त त्यसपछि। अब दिदी कुन एप्लिकेसन चलाउनु भयो? कुन भाइरस लाग्यो तिमीलाई?
वाउ।
अबको बच्चाको बर्थडे हो।
साइमन बच्चाको।